थियो। पहिलोचोटि होला गोर्खाल्यान्ड आन्दोलनको नारा गुन्जिएको गोर्खा साथै हाम्रो नेपाली भाषी नेपाली दाजुभाइ दिदीबहिनीबाट उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र कार्यक्रमको हाम्रो गोर्खा इजरायली गोर्खा एसोसिएसन हामीले एउटा छाता सङ्गठन खोलेको छौँ र लाग्छ यसले हाम्रो यहाँ इजरायलमा परिरहेको थुप्रै थुप्रै विघ्न बाधाहरू छ। त्यो विघ्न बाधाहरू हाम्रो कामको त छँदैछ, हामी कामपट्टि नजाउँ, कामपट्टि त हामी योग्य छौँ। म एक्लै कुदेर कबलाबेद जान सक्छु, म एक्लै कुदेर म मेरो एम्बेसीमा जान सक्छु। हामीलाई कसैको सहयोग चाहिँदैन। त्यसको लागि हामी यो सङ्गठन खोलेको होइन, तर यो सङ्गठन खोलेको त्यो इन्डियामा बस्ने, भारतमा बस्ने, नेपालमा बस्ने हाम्रो जो गरिब दुखी नानीहरू छ उनीहरूलाई केही गरौँ र यहाँ डुबिरहेको केही गरौँ भनेर यो हामीले एउटा छाता सङ्गठन हामीले खोलेको हो। यो छाता सङ्गठन हामी धेरै पहिला खोलेको थियौँ, तर जे होस् हामीले हेऱ्यौँ कसैले राम्रो गर्छ उसलाई हामीले सहयोग गर्नुपर्छ। त्यही कारण हामीले यो छाता सङ्गठन गोर्खा नेपाली इजरायल गोर्खा एसोसिएसनलाई 14 तारिक मात्रै हामीले यहाँबाट तपाईँलाई गठन गरेर जानकारी दियौँ। तर यो हामीले 2015मा नै गरेको थियौँ र त्यति बेलासम्म हामीले हेऱ्यौँ धेरै साथीहरू धेरै राम्रो कार्यक्रम गर्नुभएको छ, तपाईँले गर्नु छ, तपाईँलाई त्यसलाई हामी तपाईँले जुन गर्नुभएको छ त्यसलाई हामी एकदम सेल्युट गर्छौँ। आउँ मिलौँ, मिलेर गरौँ, एकता नै बल हो भन्दै हाम्रो आजको गोर्खा इजरायली गोर्खा एसोसिएसनको हाम्रो एउटा अस्थायी कमिटी छ। त्यो अस्थायी कमिटीको सचिव हाम्रो बहिनी अर्चना गुरुङ, जसले हामीले अहिले यो डोनेसनमा धेरै धेरै खटिरहनु भएको छ। बिहान बेलुका हामी उहाँलाई जोगाजोग गर्छ, हामीले गरेन भने दाजु दाइ के भयो तपाईँको डोनेसनको आज आएन, हाम्रो त्यो पेज छ त्यो पेजमा लेखेन त, मलाई भुटी लाग्यो, म फोन गर्छु दाजु लेखिदिनुहोस् भन्छ। र यस्तै उहाँबाट हामीले आशा गरेको छौँ र उहाँको दुई शब्द यहाँ राखिदिने अनुरोध गर्दछु।
उपस्थित सम्पूर्ण गोर्खाली दाजुभाइ दिदीबहिनीहरूमा नमस्कार, जय गोर्खा। सर्वप्रथम गोर्खाल्यान्ड आन्दोलनमा ज्यान गुमाउनु हुने शहीदहरूप्रति बहुपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु। आज हाम्रो ममता ब्यानर्जी सरकारले निरङ्कुश हाम्रो आन्दोलनलाई दमन गर्दै आएको छ। सबैले जानेको कुरा हो। गोर्खाल्यान्डको आन्दोलनप्रति पूर्ण समर्थन गर्दै आज यसरी भेला भएको छौँ। आज 30 जुलाई विश्वभर ग्लोबल गोर्खाल्यान्ड युनिटी मार्चमा हाम्रो गोर्खे सन्तानहरू भाग लिएका छौँ। यो नै हो हाम्रो एकता। आज हाम्रो गोर्खा दाजुभाइ दिदीबहिनीहरू पारमा मात्र छैनौँ, संसारको हरेक ठाउँमा गोर्खे दाजुभाइहरू हुनुहुन्छ। हाम्रो एकता नै हाम्रो बल हो। हाम्रो प्रधानमन्त्रीज्यूले भारत विश्वकै प्रजातान्त्रिक ठुलो देश भन्दै हिँडिरहेको अवस्थामा आफ्नो देशको एक भागमा आफ्नै अधिकार माग्दा टाउकोमा ताकी ताकी गोली हानिएको छ। बत्ती, टेलिफोन, इन्टरनेट बन्द गरिएको छ। दैनिक उपभोग सामानहरू बन्द गरिएको छ। ठाउँमा गाउँ बस्तीमा त एक छाक खाना टार्न पनि गाह्रो भएको अवस्था छ। मानव अधिकार हनन भएको छ। विद्यार्थीहरू दिन प्रतिदिन स्कुल जान वञ्चित भएको छ। त्यही कारणले गर्दा हामी एक हुनुपर्छ। हामीलाई थाहा भएको कुरा हो। यस्तो भएको देखेर हाम्रो केन्द्र सरकारले कानमा तेल हालेर बसेको छ। ममता सरकारको यही कुकार्यलाई विरोध गर्दै अधिकारको लागि हामीले सुरक्षित गर्नु पर्नुको लागि हामी एक हुनुपर्छ। हामी वान पोइन्ट एजेन्डा गोर्खाल्यान्ड हामीलाई चाहिएको छ, यो छोड्नु हुँदैन। हाम्रो अहिलेको आन्दोलन कुनै पार्टीको आन्दोलन नभएर जनताको आन्दोलन हो र हामी आफ्नो आफ्नो ठाउँमा हामीले जे सक्छौँ त्यो सहयोग गर्नुपर्छ। हाम्रो गोर्खाल्यान्डको लागि दिन रात नभनी, घाम पानी नभनी बाहिर फिल्डमा आएर ज्यानको बाजी राखेर उहाँहरू आफ्नो माटोको लागि आन्दोलन गर्नुभएको छ। उहाँहरू सम्पूर्ण वीर गोर्खालीहरूप्रति हार्दिक नमन गर्न चाहन्छु। उहाँहरूलाई हामीले विदेशमा भएको कारणले भौतिक सहयोग गर्न नसके तापनि नैतिक आर्थिक सहयोग गरेर उहाँहरूको मनोबल बढ्ने काम गर्नुपर्छ। यो हाम्रो सबैको दायित्व हो र हाम्रो आन्दोलनमा शहीद भएको परिवारको लागि आर्थिक सङ्कलन गरिरहेको छौँ। हामी भौगोलिक रूपमा हाम्रो मातृभूमिबाट टाढा रहे पनि नैतिक आर्थिक रूपले समर्थन गर्नको निम्ति अभियान चलाएको छौँ र यसमा कोही साथीहरू छुट्नु भएको छ भने कृपया नाम टिपिदिनुहोला। धन्यवाद। अनि आज इजरायल गोर्खा एसोसिएसनको आयोजनामा ग्लोबल युनिटी मार्चमा उपस्थित सम्पूर्ण नेपाली भाषी गोर्खाहरूमा आफ्नो कामको बावजुद पनि समय निकालेर आउनुहुने सम्पूर्ण गोर्खे दिदीभाइ दाजुभाइ दिदीबहिनी दाजुभाइहरूलाई सबैलाई धन्यवाद र गोर्खे सलाम। हाम्रो आन्दोलनप्रति नैतिक समर्थन गर्नुहुँदै हाम्रो आर्थिक अभियानमा सहयोग गर्नुहुने इजरायलको सबै सङ्घ संस्था, मिडिया कर्मी साथीहरू, सम्पूर्ण नेपाली साथीहरूलाई हामी इजरायल गोर्खा एसोसिएसनको तर्फबाट धन्यवाद व्यक्त गर्दछौँ। साथै उपस्थित हुन नसक्नुभएका हामीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने साथै हाम्रो तमु समाज इजरायललाई सिङ्गो परिवारलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। अन्तमा भन्ने हो भने इजरायलमा छरिएर बसेको नेपाली भाषी गोर्खाली नेपालीहरू एउटा छाता सङ्गठन हुनुपर्ने भनेर हामीलाई लागेको थियो र हामीले अहिले गोर्खा इजरायल एसोसिएसन सङ्गठन संस्था खोलेको छौँ। यो सङ्गठन कुनै अराजनैतिक संस्था होइन, यो हाम्रो छाता सङ्गठन। यहाँ हामीलाई इजरायलमा दुःख सुख परेको बेलामा हामीलाई सहयोग गर्नुको लागि र आफ्नो ठाउँमा जन्मभूमिमा केही सहयोग हुन्छ, बिमारी दुख बिमारको लागि हामीले सहयोगको लागि गरेको छौँ। यसमा कोही इच्छुक हुनुहुन्छ भने हाम्रो सङ्गठनमा, हाम्रो संस्थामा आउनुहुन अनुरोध गर्दछु र स्वागत पनि गर्दछु। यति भन्दामा मेरो मन्तव्य यहीँ बिदा गर्न चाहन्छु।